ल माने भन्ज्याङबाट हिँडेको अवस्था छ। हजुर, यस्तो हल्का जाम भएको अवस्था, भिरबाट निस्केको अवस्था छ साथी हो। माने भन्ज्याङ है, माने भन्ज्याङ यो चाहिँ। ल साथी हो, हिजो दाप्सबाट आएर आज माम्सबाट चाहिँ लागेको है। हिजो चाहिँ दार्जिलिङलाई दाप्स भन्दो रहेछ होइन, माने भन्ज्याङमा चाहिँ माम्स भन्दो रहेछ होइन। यहाँबाट चाहिँ लागेको है साथी हो। ल यस्तै छ अवस्था, सिमाना उकालो लागिसकेको अवस्था छ। ल साथी हो, यो चाहिँ सिमाना उकालो। हजुर, दर्शन नमस्ते लासो फेपुला सेवारो। आज माने भन्ज्याङबाट चाहिँ लागिसकेको अवस्था छौँ अब घरतिर है। हिजो दार्जिलिङबाट माने भन्ज्याङ, आज माने भन्ज्याङबाट घर लागिसकेको अवस्था छ। अन्त आज एउटा ग्रुप चाहिँ बढेको छ है, अरू ग्रुपलाई छोडेको छ। साथमा हाम्रो उहाँ चाहिँ सँगै हुन्छ है हाम्रो भाइ चाहिँ हो, सँगै हामी जाँदैछौँ। ल यस्तै ठाडो रहेछ बाटो चाहिँ है, यस्तो छ बाटो। आम्मामामामा, ए चट्टसँगले यो म यहाँ बसेको मलाई नै अय भइसक्यो हो। कुदाउँदाखेरि कस्तो होला त अब कुदाउनेलाई। अन्त त्यसले गर्दाखेरि चाहिँ यस्तै छ बाटो साथी हो, यी ठाडै छ आम्मामा सिमानाको बाटो त आम्मामामा। ल साथी हो, फेरि पनि तपाईँहरूलाई दृष्टिकोणहरू देखाउँदै ल्याउने छु है। ल सिमाना आइसकेको अवस्था छ साथी हो। यो चाहिँ सिमानाको जग्गा है। हामी अघि भन्ज्याङमा थियौँ, अहिले सिमाना आइपुगेको अवस्था छ साथी हो। यस्तै छ। अब खै अलिकति बनाउँ भनेको सबै हुस्से लागेको रहेछ हौ छ्याप्पै साथी हो। लास्टै हुस्से रहेछ साथी हो। म यो सिमानामा हल्का मजाले है। अम्बो यहीँ आइपुग्दो रहेछ नि त हौ अन्त।
ल नमस्ते, म यहाँ पशुपति।
यहाँनिर तपाईँहरू घुम्दै आउनुभयो भने होइन, हाम्रो केटोले गाइडहरू गरिदिन्छ, उहाँले माथि माथि पुऱ्याइदिन्छ गाइड गरेर होइन। उहाँसँग सम्पर्क गर्नुहोला, गाइड एकदम राम्रो गर्नुहुन्छ। हिजो त बङ्गालीले दिएको आसेङ भनेर मलाई चट्ट ल्याएर दिएको थियो होइन, चट्टै खाइदिएको। आम्बो दार्जिलिङ पुग्दाखेरि लरक्कै भयो म त, लरक्कै। अब भन्नुभएको छैन यता गुरुजीलाई होइन, अन्त गुरुजीलाई नभनिकन चुप्पो लगाएर बसेको, बाटोमा फेरि पिसाब लागेर बर्बाद ओर्लेर जानु पर्यो भनेको कि बाटोमा के को पछाडि गाडी टन्नै रहेछ, फेरि चढ्दिएको नि हौ। अन्त त्यसरी गइयो। गाडहरू तपाईँहरूलाई होइन, नेपालबाट कोही घुम्न आउनुहुन्छ भनेदेखि चाहिँ हाम्रो यहाँनिर छोरा हुनुहुन्छ, विशाल छोरा, उसले राम्रैसँगले गाइडहरू गरिदिन्छ तपाईँहरूलाई। नानी कहाँ कहाँ अरे जग्गा त्यो? सन्दकपुर, फालु, त्यहाँदेखि माथि फालुसम्म चाहिँ गाइड गरेर लिएर जानुहुन्छ। तपाईँहरूलाई खानाको व्यवस्थाहरूदेखि लिएर सुत्नुको व्यवस्थाहरूदेखि लिएर तपाईँहरूले गएर फोटो खिच्ने र बनाउने काम मात्रै तपाईँहरूको, उसले घुमाउने बाटो यस्तो त्यस्तो बाटो देखाउने काम र उसले गरिदिन्छ होइन। अनि अर्को कुरो के हो भन्दाखेरि तपाईँहरू टेन्सन नगरिकन घुम्नु सक्नुहुन्छ, डुल्नु सक्नुहुन्छ र उहाँसँग सम्पर्क गर्नु सक्नुभयो भने एक्लै आयो भने चाहिँ अब जङ्गलमा बाघ भालु लाग्ने डरहरू हुन्छ, त्यहाँनिर डेन्जर जग्गा छ होइन। है बाघ भालुहरू लाग्छ लाग्दैन? लाग्छ, त्यो डेन्जर हुन्छ। हो यसरी एकदम तपाईँहरूले आउँदाखेरि त्यो घुम्नु आउँदाखेरि चाहिँ अब उहाँ भाइ नानीसँग कन्ट्याक्ट गरेर आउनुभयो भनेदेखि तपाईँहरूलाई एकदम राम्रो हुन्छ, सुरक्षा हुन्छ। ल त्यसो भन्दै नानी केही भन्नु छ? छैन है। ल नानी तपाईँहरू सम्पर्क गर्नु सक्नुहोला, युट्युबमा भन्नु सक्नुहोला, हामीलाई घुमाउने मान्छे चाहिएको छ यस्तो यस्तो भनेर भन्नुभयो भने म कन्ट्याक्ट गराइदिनेछु नानीसँग। र तपाईँहरूलाई अब हामी यहाँ पशुपति पनि आइसकेको अवस्था छौँ। आज हामी पशुपति आइसकेको छौँ।
आज फर्केको घरतिर पशुपति आइपुगेको अवस्था। नानीलाई हल्का पुर्याउनु ल्याएर है, पुर्याउनु ल्याएको थियो, नानीले पुर्याइदिनु भयो। अन्त अब हल्का आज पशुपति हजुर, यहाँ भारी बोक्नेहरू नाम्लेहरू खोज्नु पर्ला, पायो भने लिएर जानुपर्छ। ल साथी हो, अहिलेलाई यति नै। यो पशुपतिको बोर्डर ट्याक्कैसँगले पशुपति आइसकेको अवस्था, पशुपतिको बोर्डरमा छौँ हामी है यहाँनिर टक्कसँगले। ल पशुपतिको बोर्डरमा छौँ है साथीहरू। अहिलेलाई यति नै, अर्को भ्लग लिएर आउनेछु।
चिसो चिसो छ मौसम।